रवि लामिछाने धेरै गलत छ, छ कि छैन भन्नुहोस् त? धेरै गलत छ।
ए तिम्री प्यारी रुँदैछन् धर्केर, रुँदैछन् धर्केर, जहाँ भए नि आऊ चाँडै फर्केर, खैरेनीमा गेट अन्तै दिल बस्यो कि निर्माया हुनै छोड्यो भेट।
अन्तै दिल बस्यो कि निर्माया हुनै छोड्यो। त्यो 10 लाख चाहिँ दुखी गरिबलाई दिए कस्तो हुन्थ्यो ल भन्नुहोस्। हामी कसरी गइरहेको छ गाडीमा त्यस्तो बाटो, हामी गएर मनोरञ्जन दिने अरूलाई, हामी जब 10,000 5,000 दिन्छ हामीलाई ल भन्नु। त्यो 10 लाख त्यहाँ अरू दुखी गरिबलाई दिए हुन्छ, त्यो बाटो बनाए हुँदैन? एक दिन सर र हेलिकप्टरमा जाने ल। खबर छोडेको घर न त चिठी नआउँछ खबर।
भनिन्छ मान्छे जन्मेपछि एकचोटि मर्नु नै पर्छ। मर्ने कसैलाई रहर हुँदैन, तर नमरेको फरहर हुँदैन। मर्ने कसैलाई रहर हुँदैन, तर नमरेको फहर हुँदैन। भनिन्छ मान्छेको जीवन अद्भुत हो, मान्छे एकचोटि जन्मेपछि मर्नु त पर्छ नै। भनिन्छ सृष्टिमा सर्वोत्कृष्ट प्राणी भनेको मानव जाति हो। मानव जाति वैज्ञानिक छ, ज्ञानी छ र सर्वोत्कृष्ट छ, संसार धानेको छ। विडम्बना, तर कोही मान्छेको एउटा परिवार धान्न नसक्ने पनि हुँदो रहेछ। दर्शकबिन, सल्यान जिल्ला बागचौर नगरपालिका दमाचौर स्थित बस्ने बिन्दु विकको यतिखेर पीडादायी कथा यहाँ सुरु भएको छ। उहाँका दुईवटै मृगौलाले काम गर्न नसकेपछि गरिब परिवारमा हुर्किएकी चेली अहिले मिडियाको सामु आएर सहयोगको गुहार माग्दै हुनुहुन्छ। विडम्बना, एउटा सल्यानकी चेलीलाई जिल्लाले पनि त उपचार गरेर उसलाई बाँच्ने वातावरण बनाउँथ्यो, सरकारले पनि त त्यतातिर ध्यान दिनु पर्थ्यो। भोट माग्दाखेरि गाउँघरको स्वास्थ्य शिक्षा निशुल्क भनेर भन्ने नेताहरू अहिले आफू स्वास्थ्य शिक्षा र परीक्षण गराउन विदेश जान्छन् र नेपालीहरूलाई स्वास्थ्य अवस्था नाजुक भएको दुई पैसा दिन मान्दैनन्। यो कुरा त सबै जनताले बुझेकै भोगेकै कुरा हो। पछिल्लो चरणमा बढ्दो परिस्थिति र एउटा मानवतामा सहयोगात्मक भएको हुनाले धेरै मान्छेहरू विदेशीको कोमाबाट पनि नेपाल झिकाइएको छ, जो कि विदेशमा रहेर दुःख गरेर त्यही दुःख चाहिँ भोगेको व्यक्तिले सहयोग गरेको सहयोगले ठुलो ठुलो दुर्घटना भएका मान्छेदेखि लिएर कोमामा कुहिरहेका मान्छेहरू नेपाल आएर उनले चाहिँ पूर्ण जीवन पाएको हामीले धेरै समाचार सुन्छौँ कि नेपाल सरकारले यो चाहिँ उदाहरणीय काम गर्यो भने विरलै छ। यहाँ त संस्था चल्छ, नाम चल्छ र जसले काम गर्यो उसलाई चाहिँ केही व्यक्तिहरू पनि त ठुला व्यक्ति भएका हामी देख्छौँ। विदेशमा गएका व्यक्तिहरू उहाँलाई परेको समस्यालाई सुल्झाएर नेपाल झिकाउने महान व्यक्ति भनेको रवि लामिछाने। तर सरकारले गर्ने काम व्यक्तिले गरिदियो भने सरकारभन्दा माथि व्यक्ति हुन्छ, यो कुरा हामीलाई जायजै छ। दर्शकबिन, यही छ सल्यानी चेली बिन्दु विकको पारिवारिक अवस्था नाजुक भएको र उपचार गर्दा गर्दा आफ्नो सम्पत्ति सबै सिद्धिँदा पनि आफूलाई अझै उपचारको क्रममा रहिरहेको र ठिक हुन्छु कि भन्ने आश बोकेर स्वास्थ्य स्थिति सुधार हुन्छ कि भन्ने आश बोकेर मिडियाकर्मी माझ आएकी छिन्। हाम्रो म्युजिक मस्ती प्रणालीको टिम पनि त्यहाँ पुगेर केही कुराहरू भलाकुसारी गर्ने मौका पायौँ। आदरणीय दर्शकबिन, देश तथा विदेशबाट हाम्रो युट्युब च्यानललाई प्रत्यक्ष रूपमा हेरेर लाइक, कमेन्ट र सब्सक्राइब गरेर ठुलो सहयोग गर्नुहुने सम्पूर्ण दर्शकबिनलाई हार्दिक नमस्कार गर्न चाहन्छु। म ललित केसी। दर्शकबिन, यतिखेर म हाम्रो सल्यान जिल्लामा जन्मिएर आफ्नो दुईवटा मृगौला नै फेल भएर एउटा सहयोगको, तपाईँहरूको ठुलो सहयोगको अपेक्षा गर्दै मिडियामा आउनुभएको छ। बिन्दु विकजी हुनुहुन्छ, सल्यान दमाचौरमा जन्मिएकी गरिब परिवारको मान्छे, त्यही पनि उहाँलाई चाहिँ एउटा श्रीमानले छोडेर 24 वर्षको उमेरमा श्रीमान छोडेर बाहिर गइसकेपछि आफ्नो बालबच्चा सम्हाल्दै बस्नुभएको एकदम पीडादायी कहानी छ। सल्यानकी बिन्दु विक हुनुहुन्छ, म उहाँसँग केही कुरा गर्न चाहन्छु। बिन्दुजी, स्वागत छ म्युजिक मस्ती नेपालमा।
नमस्कार।
हामी त दुवै सल्यानी पर्यो है। अब सल्यानमा अब तपाईँको त दमाचौर होइन, दमाचौर कहाँनिर ठ्याक्कै घर चाहिँ बताइदिनु त परिचय।
दमाचौर स्कुलदेखि अगाडि पर्छ, त्यो कुटी भन्ने ठाउँ थियो पहिला, त्यो कुटी लाहुरी निर पर्छ। माइत हो।
एकदम माया थियो हजुर। अब तपाईँको अब कुरा त हामीले सुन्यौँ, हामी दर्शकबिनहरूलाई त हामीले चाहिँ अब बताउन बाँकी नै छ। तपाईँको दुईवटै मृगौला फेल भएको चाहिँ कति टाइम हो?
मेरो दुइटै मृगौला फेल भएको पुस, मैले थाहा पाएको पुस 21 गते हो।
पुस 21 गते। पहिला तपाईँलाई त्यस्तो कुनै समस्या थियो?
समस्या 2 वर्ष अगाडि नै प्रेसर बढिरहेको थियो, प्रेसरको औषधि खान्थेँ। त्यत्तिकैमा प्रेसरको औषधि खाँदै बस्दै गरेँ। अब समस्याहरू त्यत्तिकै थिए, त्यत्तिकै भएपछि अब बाहिर जाने चेकअप गर्न पनि त्यति गाह्रो, पैसा पनि नहुने, अनि मैले त्यही प्रेसरको औषधि खाँदै बस्दै गरिरहेको थिएँ।
तपाईँले कहाँ गाउँमै चेक गराउनु भयो कि अथवा काठमाडौँ कतैतिर आएर चेक गराउनु भयो?
नै मेरो पनि त्यति बेला पनि दाईको गाडी एक्सिडेन्ट भएको थियो, भएपछि म दाईलाई लगेर लखनऊ गएको थिएँ। लखनऊ गएको बेला मैले अनि प्रेसर बढेको थियो, बढिसकेपछि मैले डाक्टरसँग अब उहाँको भाषा भेष नबुझ्ने दाईले भनिदिनु भयो, भनेपछि त्यही ओपिडी बसेको डाक्टरलाई भनिदिनु भयो र डाक्टर औषधि मैले चेक गराएँ। चेक गराए बेला औषधि खानुपर्छ भनेर मलाई लखनऊमा त्यत्तिकै डाक्टरले औषधि चलाइदियो। औषधि चलाइदिएपछि मैले औषधि खाएँ। त्यही औषधिकै भरमा मैले 2 वर्षसम्म चेकअपै गरेन, नगर्दै औषधि खाँदै बस्दै औषधि खाँदै बस्दै गरेँ। अनि अब औषधि मात्रै खाएँ। अनि एकातिर अब आफ्नो तनाव टेन्सन दुःख त एकातिर छँदै थियो, त्यसैमा पनि औषधि खाएँ, खाँदै बस्दै गरेको थिएँ।
दर्शकबिन आफ्नो एउटा तपाईँलाई चाहिँ त्यो प्रेसर चाहिँ कति उमेरको अवस्थामा लागेको थियो? अहिले चाहिँ कति उमेरको हुनुभयो तपाईँ?
अहिले म 32 वर्षको भएँ, यही असारदेखि म 32मा लागेँ। त्यति बेला म 30 वर्षको थिएँ।
30 वर्षको हुनुहुन्थ्यो। 30 वर्षको उमेरमा उहाँलाई प्रेसर थियो, प्रेसरको औषधि खाइरहनु भएको थियो। यो मात्रै नभएर तपाईँको पीडादायी कहानी त आज बाँकी नै छ, किनभनेपछि तपाईँले चाहिँ बिहे गरेको कति सालमा हो र अहिले के छ तपाईँको पारिवारिक स्थिति पनि हल्का हाम्रो दर्शकबिनलाई पनि बताइदिनुहोस्।
बिहे गरेको मेरो 57 सालमा हो, 57 साल मङ्सिर 27 गते हो बिहे गरेको। अब पारिवारिक सम्बन्ध त्यस्तै थियो। म अब 7-8 वर्ष त बिहे गरेपछि पनि घरमै बस्थेँ। 7-8 वर्षसम्म विदेश श्रीमान विदेश जानुभयो, मलेसिया गएर 4 वर्षपछि आउनुभयो। जेठो छोरा जन्मिसकेको थियो त्यति बेला। मलेसियाबाट आउनुभयो। आइसकेपछि फेरि पछि कान्छो छोरो जन्मियो। कान्छो छोरो जन्मिएपछि कान्छो छोरो जन्मिने बेला जेठो छोरो 7 वर्षको भएको थियो। कान्छो छोरो जन्मियो। जन्मिसकेपछि कान्छो छोरो 1.5 वर्षको थियो। 1.5 वर्ष भइसकेपछि भए बेला श्रीमानले त्यही गाउँ नजिकैबाट, घर नजिकैबाट बिहे गरेर इन्डियातिर जानुभयो। गइसकेपछि मैले तिनी छोराहरूलाई पालेर आजसम्म बसेकी थिएँ। श्रीमान जाने बेला म 24 वर्षको थिएँ।
तपाईँको श्रीमानले गाउँबाटै तपाईँलाई छोडेर अर्को श्रीमती लिएर इन्डिया जानुभयो, कति सालमा हो?
साल त 66 सालमा।
तपाईँले पनि यो कुरा यो भिडियो हेरिरहनु भएको छ, तपाईँले पनि इन्डियाबाट हाम्रो बिन्दुजीको कुनै यस्तो पीडादायी अथवा एउटा कुनै एउटा फिल्मको कहानी जस्तो भएको यो यहाँको जिन्दगी तपाईँले पनि हेरिरहनु भएको छ भने प्लिज उहाँलाई हेल्प गर्ने अथवा उहाँलाई चाहिँ आफ्नो तरिकाले होइन ऊ त मेरो पहिलाको श्रीमती हो भन्ने भाव बुझ्नुहुन्छ भने प्लिज मेरो अनुरोध छ, उहाँको पनि अनुरोध छ, एकचोटि उहाँलाई भेटेर अब स्वास्थ्य अवस्था यस्तो नाजुक भएको छ, उहाँको दुइटै किडनी फेल भएको छ, हामी मिडियाकर्मीहरू अथवा हामी सम्पूर्ण टिमहरू पनि उहाँलाई चाहिँ अब सहयोगार्थ हामी जुटिरहेछौँ, हामीले सकेसम्म त गरिरहेछौँ। अब तपाईँले पनि तपाईँको भन्दा अब हाम्रो भन्दा तपाईँको सहयोग झन् यहाँ महत्त्वपूर्ण रहनेछ। तपाईँले प्लिज एकचोटि उहाँलाई चाहिँ भेट्ने प्रयास गरिदिनु होला। र तपाईँले त्यो इन्डिया गएर बस्नुभएको श्रीमानलाई के भनेर चाहिँ सम्बोधन गर्न सक्नुहुन्छ अहिले यस्तो क्रिटिकल अवस्थामा आइसकेपछि?
अब श्रीमानलाई त मैले अब श्रीमान अब भएको कुरालाई भएन। अब म त्यत्रो वर्षसम्म, त्यति वर्षसम्म बस्ने बेला त श्रीमानले मलाई फर्केर पनि हेर्नु भएन, नहेरेपछि छोराहरूलाई पनि हेर्नु भएन। नहेरेपछि मैले अब छोराहरूलाई पनि हेर्दै भए हुन्थ्यो भन्ने मलाई त्यति बेला पनि लाग्थ्यो। त्यो लागे पनि ठिकै छ। अब मसँग त्यति म राम्रो भइनँ, मसँग मेरा छोराहरू राम्रो भएर न त अब उहाँले अर्को बिहे गर्न बाध्य हुनुभयो होला। अब केही कमी कमजोरी मेरा पनि भयो होला, उहाँको पनि भयो होला। भए पनि छोराहरूलाई त हेर्नुपर्ने, छोराहरूलाई हेरिदिए भए हुन्थ्यो भन्ने पहिला पनि लाग्थ्यो। ठिकै छ, अब नहेरे पनि उहाँले अब ठिकै छ सम्झेर आउनु होला, एकपटक छोराहरूलाई कसो पर्ना हेर्नु होला भने कसैले श्रीमान कहाँ हुनुहुन्छ भन्ने बेला मैले विदेश हुनुहुन्छ भनेर आफ्नो इज्जत राखेर, श्रीमानको इज्जत राखेर बसिरहेको थिएँ। राखेपछि पछि अब यस्तो अवस्था आइसकेपछि अब होइन छैन त भन्न मिल्दैन, पाप लाग्छ। मैले यति यति मैले सत्यता गरेको छु, मेरो सत्यको जित त होला भन्ने मलाई अझै पनि लाग्छ। श्रीमानले मलाई म बिरामी भएको बेला देउर यहीँ बस्नुहुन्थ्यो, देउरले भ्याउजी यस्तो बिरामी हुनुहुन्छ दाइ तपाईँ एकपटक आउनुपर्छ भन्ने बेला म आउँदिनँ बरु पैसा पठाइदिन्छु भन्नुभयो श्रीमानले। पैसा मात्रै ठुलो कुरा होइन, पैसा मात्रै ठुलो कुरा थिएन त्यति बेला। त्यति बेला आएर एउटा सानो कुरा गरिदिए पनि छोराहरूलाई पनि राहत हुन्थ्यो। पछि कति दिनपछि आउनुभयो, आइसकेपछि एक दुई चार दिन बस्नुभयो। त्यति बेलाको पैसा पनि त्यति बेला त खर्च त गर्नुभयो, गरिसकेपछि अब यो रोग भनेको त्यो उति बेला एकै दिन मात्रै खर्च गरेर सन्चो हुने रोग होइन, दीर्घकालीन रोग हो। जतिसम्म बाँच्यो त्यतिसम्म पैसा नै कुलो बगाउनु पर्दो रहेछ। अनि पछि गइसकेपछि जाने बेलामा म त छिटो उहाँ गएपछि छिटो गएपछि पैसा पठाउँछु, उता गइसकेपछि मैले पैसा पठाउनु पर्छ, यहाँ मैले नकमाएपछि के गर्ने, यहाँ कसरी उपचार गर्ने भन्नुभयो। जाने बेला 500 रुपियाँ दिइआउनु भयो। दिइसकेपछि पुस 28 गते जानुभयो उहाँ, पुस 28 गते जानुभयो, गएपछि 500 रुपियाँ दिइआउनु भयो। दिइसकेपछि त्यो आजसम्म मैले कतिपटक फोन गरेँ, यहाँबाट यताबाट फोन गर्छु, मेसेज पठाउँछु, अनि बुढीले फोन उठाउँछे, मेसेज गर्छे, लोग्ने भएर मैले यहाँबाट लोग्ने हुनुहुन्छ श्रीमान हुनुहुन्छ भनेर सम्बोधन गरिन कुरा गर्छु, उसले म लोग्ने नै हुँ भनेर कुरा गर्छे। अनि को त तिमी दिपा हौ, उसको नाउँ तिमी दिपा हौ भनेर कुरा गर्छु, अँ म दिपा हुँ भनेरै कुरा गर्छे। मलाई यस्तो अवस्थामा पनि तिनीहरूले खेलाइरहन्छन्, खेलाउँछन्। ठिकै छ, आजसम्म यस्तो भएर पनि अझै पनि मैले यस्तो सङ्घर्ष गरिसकेँ, यति दुःख गरेँ, तर पनि तपाईँ हजुरहरूले दुःख नगर्नु होला, यति दुःख नहोला। जीवन नै ठुलो कुरा रहेछ, पैसा मात्रै ठुलो कुरा रहन्छ। आफूले आफ्नो ज्यान बचाएर पनि काम गर्नुहोला भन्न चाहन्छु श्रीमानलाई।
ठिकै छ। अनि तपाईँको बच्चा चाहिँ कतिवटा हुनुहुन्छ?
बच्चा दुईवटा बच्चा छ, छोरा दुईवटा छोरा छ,
छोरा कति वर्षको?
एउटा 15 वर्षको भयो, एउटा 10 वर्षको भयो।
एउटा 10 वर्षको, एउटा 15 वर्षको, भने ठुला भइसक्नु भएको छ, उहाँ पनि पढ्ने रहनु भयो होला।
हजुर, अहिले छोराहरूको खर्च वास्तवमा भन्ने हो भने त मेरो छोराहरू नै अभागी हुन्, छोराहरू नै अभागी हुन्। अब म त मेरो श्रीमानले अर्को लगेर जानुभयो, उहाँले आफ्नै जिन्दगी बनाइसक्नुभयो। म पनि मरेर स्वर्गमा जान्छु, मेरो पनि भाग्य त्यहीसम्मको लेखक त्यहीसम्मको थियो, म पनि जान्छु, त्यो केही भएन। तर छोराहरू अहिले पहिला पनि बाउको माया पाएनन्, कसैको सोबत पाएनन्। छोराहरूलाई मैले बाउ भए पनि आमा भए पनि मैले छोरालाई पालेँ, तर अहिले छोराले एक्लै बसेर बसिरहेछन्। छोराहरू एकदम अभागी रहेछन् मेरा छोराहरू।
उहाँको छोरा एउटा 15 वर्षको, अर्को 10 वर्षको हुनुभएको छ। उहाँको अवस्था दुईवटा किडनी फेल भएर आफ्नो जिन्दगी धरातलमा एउटा चाहिँ क्रिटिकल अवस्थामा हुनुहुन्छ। अब उहाँको छोराहरूको पढाइ लेखाइको कुरा त परै छोडिदिउँ, आफ्नो अवस्थै एकदम नाजुक अवस्थामा आइसकेपछि श्रीमानले एउटा जस्तो सुकै भए चाहिँ श्रीमतीसँग निर्वाह गर्नुपर्ने व्यवहार तपाईँले चाहिँ यो भिडियो हेर्नुभयो भने चाहिँ पक्कै पनि तपाईँको मन पग्लिएर सल्यानी मन, एउटा सल्यानीपन हुन्छ नि, त्यो देखाएर तपाईँले चाहिँ उहाँलाई चाहिँ सक्दो सहयोग अथवा के कुन तरिकाले आफूले सहयोग गर्न सक्नु त्यो पनि गर्नुहुन्छ भन्ने चाहिँ मलाई पूर्ण आशा लागेको छ। र उहाँको चाहिँ अहिले चाहिँ दुईवटै किडनीले काम नगरिसकेपछि डायलासिसको कामहरू गरिरहनु भएको छ, डायलासिसको काम गरिरहनु भएको छ।
हजुर,
अब नेपाल सरकारले जति अनुदान दिए पनि त्यो एकदम यो फेरि किडनीको समस्या भनेको एकदम ठुलो, एकदम खर्चिलो पैसा भएको हुनाले उहाँको पारिवारिक अवस्था एउटा सल्यानको विकट एक त द्वन्द्वले चपेटामा परेको पहिला जिल्ला रुकुम रोल्पा सल्यान भन्ने चाहिँ त्यही द्वन्द्वमा फेरि चाहिँ तपाईँको 2-4 वर्षपछि फेरि केही होला भन्ने जस्तो भान भएको ठाउँ, त्यही पनि गरिबी, त्यही पनि केही हुन नसकेको जिल्ला हाम्रो सल्यान जिल्लामा अवस्थित दमाचौरमा हाम्रो बिन्दु विकको यो हालत तपाईँले हेरिसक्नु भएको छ। तपाईँ देश तथा विदेशमा जहाँ भए पनि तपाईँको सानो सहयोगले चाहिँ उहाँको जीवनमा परिवर्तन आउन सक्छ र उहाँले अझै पनि बाँच्ने आश त कसलाई नै हुँदैन र अझै पनि केही वर्षसम्म तपाईँसँगै हामीसँगै यसरी नै मलाई योले सहयोग गरेर मैले पूर्ण जीवन पाएँ भन्ने एउटा मौका हुनेछ। दर्शक पनि तपाईँले जति सक्यो हामी डिस्क्रिप्सनमा तल उहाँको खाता नम्बर र नाम राखिदिनेछौँ र डाइरेक्ट कन्ट्याक्ट नम्बर पनि राखिदिनेछौँ र उहाँको खाता नम्बरमा तपाईँले 2 रुपियाँ किन नहोस्, 1 रुपियाँ किन नहोस्, तपाईँले डाइरेक्टली कुनै तपाईँको फुर्सदको टाइममा उहाँको खाता नम्बर जम्मा गर्न सक्नुहुन्छ। र तपाईँले चाहिँ अन्त्यमा देश तथा विदेशमा रहने दाजुभाइ तथा दिदीबहिनी अथवा मनकारी सल्यानी अथवा सम्पूर्ण दर्शकवृन्दहरूलाई अन्त्यमा के भन्न चाहनुहुन्छ?
मेरो अब यस्तो रोग लागिसकेपछि मलाई जहाँ भए पनि जसरी भए पनि अब हुन त विदेशमा गएर पनि दुःख त धेरैले दुःख गरिरहनु भएको छ, त्यस्तै कमाएको पैसा होइन के होइन, सेवा नै धर्म हो भन्ने एउटा मानवताका हिसाबले मानव भइसकेपछि अलिकति एकदम मेरो श्रीमानले मानवको केही पनि भएन, मानवको हैसियत केही आएन र पनि एउटाले धर्म गरेन एउटा पापी भयो भन्दैमा पनि सबै पापी नहुनु होला। सबैले 1-2 रुपियाँ भए पनि हजुर चाडपर्व आउँदैछ, चाडपर्वमा 1-2 रुपियाँ भए पनि साँचेर 1-2 रुपियाँ आफ्नो खर्च कम गरेर भए पनि मलाई बचाउनु हुनेछ भन्ने आशा गरेकी छु र मेरा छोराहरूको जिन्दगीको बारेमा पनि सोचिदिनु हुनेछ भन्ने आशा गरेकी छु।
दर्शकवृन्द, यो समस्या हाम्रो बिन्दुजीको मात्रै होइन, हामीलाई पनि आउन सक्छ र तपाईँलाई पनि आउन सक्छ। हामी मनकारी मान्छे छौँ, हामी पक्कै पनि उहाँको लागि सहयोग गर्नेछौँ। म पनि एउटा सल्यानको बिन्दुजी यस्तो यस्तो हुनुभएको छ भन्ने भएको हुनाले मैले धेरै कामहरू छोडेर उहाँको वास्तविकता के हो, कस्तो हो, उहाँको समस्या के छ, हामीले के गर्न सक्छौँ भन्ने कुरामा म पनि यहाँ आएको थिएँ। दर्शकवृन्दलाई पनि जानकारी गराउन चाहन्छु कि उहाँको सम्पूर्ण स्टोरीहरू तपाईँले अन्य युट्युब च्यानलबाट पनि हेरेर पत्ता लगाइसक्नुभएको होला, थाहा पाइसक्नुभएको होला। उहाँको दुइटै किडनीले काम नगरिसकेपछि डायलासिस गरिरहनु भएको छ। अब आफ्नो दुइटै किडनी नआउँदाखेरिको पीडा, आफ्नो जिन्दगी भविष्यमा के सोचेको थियो, म यस्तो हुन्छु अथवा यो गर्छु, मैले आफ्नो श्रीमान नपाए पनि मेरो छोराहरूलाई अगाडि बढाएर छोराहरूलाई पढाइ लेखाइ जति दुःख गरेर ढुङ्गो माटो बालुवा चालेर पनि म एउटा चाहिँ छोरा छोरीको भविष्य चाहिँ सुन्दर पार्छु भन्ने एउटा हिक्मत साहसी महिलाको अहिले चाहिँ यस्तो अवस्था स्वास्थ्यले अर्कै बाटो मोडिदिँदाखेरिको अवस्थामा उहाँलाई चाहिँ हामीले जति सक्यो सहयोग त गर्ने नै छौँ। त्यस्तै गरी हामी चाहिँ सल्यानमा भएको हुनाले सल्यानी सङ्घ संस्थाहरूलाई पनि हामी पहल गर्नेछौँ सल्यानको तर्फबाट र अन्य राप्ती कर्णाली प्रदेशका सरकारी निकायहरूमा पनि हामी पुग्नेछौँ र उहाँलाई पनि केही कुराहरू जानकारी गराउनेछौँ। अन्त्यमा तपाईँहरूको मनकारी मन चाहिँ हाम्रो बिन्दुजीको लागि जाओस् भन्दै बिदा हुन्छु। हवस् त, धन्यवाद।
हवस् त, धन्यवाद।
आफ्नो मान्छे नौ डाँडा पारी भो, नौ डाँडा पारी भो, मेरो जीवन मैलाई नै भारी भो, खैरेनीमा गेट। अन्तै दिल बस्यो कि निर्माया हुनै छोड्यो भेट। नौ डाँडा पारी भो, नौ डाँडा पारी भो, मेरो जीवन मैलाई नै भारी भो, खैरेनीमा गेट। अन्तै दिल बस्यो कि निर्माया हुनै छोड्यो भेट। अन्तै दिल बस्यो कि निर्माया हुनै छोड्यो भेट। ए तिम्रै प्यारी रुँदैछन् धर्केर, रुँदैछन् धर्केर, जहाँ भए नि आऊ चाँडै फर्केर, खैरेनीमा गेट। अन्तै दिल बस्यो कि निर्माया हुनै छोड्यो भेट। रुँदैछन् धर्केर, रुँदैछन् धर्केर, जहाँ गए नि आऊ चाँडै फर्केर, खैरेनीमा गेट। अन्तै दिल बस्यो कि निर्माया हुनै छोड्यो भेट। अन्तै दिल बस्यो कि निर्माया हुनै छोड्यो भेट।
Thank you, धेरै धेरै धन्यवाद। दिदी, अब दाइले जुन बिरामीको लागि भनेर पनि होइन, उहाँको श्रीमान टाढा हुनुहुन्छ, छिटो आउनुहोस् भन्ने खालको एउटा होइन शब्दहरू पनि भर्खरै दिदीको आँखा बसाइरहेको छ, दिदी गर्मी पनि भएको छ, फेरि त्यसमा पनि फेरि होइन यो एउटा माहौल पनि त्यस्तो छ।
वर्ष भयो छोडेको घर, न त चिठी नआउँछ खबर। 6 वर्ष भयो छोडेको घर, न त चिठी नआउँछ खबर। यही नै होला, धन्यवाद।
दिदी धन्यवाद दिदी, धेरै धेरै धन्यवाद है त।
यो गीत पनि लेख्नु होला।
पक्कै पनि उहाँ दुईजना छोराहरू श्रीमानले अहिले छोडेर जानुभएको, सम्पर्कमै नरहनु भएको अवस्था, माइतीहरूले सहयोग गरिरहनु भएको अवस्था, दुईवटै मृगौला फेल। हामी नेपालीहरूको परिस्थिति चाहिँ आफूले यो मृगौला को समस्या भनेको हाम्रो हैसियतले आफै उपचार गर्न सक्ने हुँदै हुँदैन, कसैको पनि, उहाँको मात्रै होइन, हाम्रो कसैको पनि आफै उपचार गरेर त्यो समाधान गर्न धेरै गाह्रो हुन्छ। हाम्रो हैसियतले भ्याउँदैन। त्यस कारणले सम्पूर्ण जहाँ जहाँ हुनुहुन्छ सहयोगी मनहरू, नेपालीहरू जहाँ भए पनि अलिकति थोरै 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 छुट्याउनु भयो भने जति सकिन्छ आफ्नो गक्ष्य अनुसार सबैले बहिनीको लागि सहयोग गरिदिनु भयो भने बहिनीले पुनर्जीवन पाउनुहुन्छ। र यो पुनर्जीवनको लागि सबैले सहयोग गरिदिनु होला भन्ने म सम्पूर्ण जति पनि यो भिडियो हेर्नुहुन्छ उहाँहरूलाई चाहिँ अनुरोध गर्छु। र म आफू आफ्नो तर्फबाट पनि जति सक्छु म अहिले पनि 5000 गरेँ, त्यसपछि पनि मैले केही सकेँ भने साथीभाइसँग उठाएर गर्ने प्रयास गर्छु। र सबैले सहयोगी मनहरूले चाहिँ एकदम भित्रैदेखि सहयोग गरिदिनु होला भन्ने अनुरोध गर्न चाहन्छु। र सायदै यहाँहरूले अब एकाउन्ट क्रिएट गर्नुहुन्छ होला त्यसको लागि, होइन?
मान्छे नेपाली भए तापनि नेपाली मन र तन कहीँ जाँदो रहन्छ। हुन त मान्छे अमेरिका जानु सपना मान्छन्, अमेरिकाको लावाई खुवाई बसाइ हिँडाइ उच्च स्तरको भएको हुनाले पनि होला अमेरिका जानको लागि मान्छे कत्रो कत्रो चुनौतीका बावजुद पनि गएको देखिन्छ। उहाँ गएर पनि म त जन्मेको नेपाल हो, मातृभूमि नेपाल हो, मेरो नेपालको माया छ, मलाई यो धन सम्पत्ति रिल्याक्स मोज मस्ती नेपाल हो, नेपालमै केही गर्नुपर्छ भनेर उदाहरणीय एक महान कलाकार, चर्चित कलाकार भगवान भण्डारीज्यू छेउमा चर्चित गायिका स्वर्की धनी, समाज सेवातर्फ उन्मुख भएकी अरूको पीडालाई आफ्नो पीडा सम्झिने महान गायिका स्वर्की धनी, अर्को साइडमा भीमा कुमारी दुरा हुनुहुन्छ। दर्शकबिन, यहाँ कुरा पीडादायी छ। एउटा सल्यानकी चेली दुईवटा मृगौला फेल भएर आफ्नो सम्पत्ति सिद्धिँदाखेरि गुहार माग्दैछन्। हामी कलाकार, मिडियाकर्मी, सहयोगी मन, सङ्घ संस्था सबैले उहाँलाई सहयोग गरिरहेका छौँ। सकेसम्म उहाँलाई चाहिँ उपचारमा कुनै कमी हुन नदिनको लागि हामीले सहयोगी हातहरू खुल्ला पनि गरेका छौँ। दर्शकबिन, तल डिस्क्रिप्सनमा दिएको उहाँको खाता नम्बर र उहाँको फोन नम्बर पनि हामीले डिस्क्रिप्सनमा राखिदिएका छौँ र त्यहाँ गएर तपाईँले एक दिनमा खाने खाजालाई रोकेर उहाँको जीवनको लागि तपाईँले सहयोग गर्नुहोला। किनभने हामी नेपाली हौँ, नेपाली मन छ, नेपाली तन छ। सरकारको मुख ताकेर हामी कहिल्यै पनि बाँच्न सक्दैनौँ र सरकार भनेकै तपाईँहरू हो, जो सहयोगी हुनुहुन्छ उहाँ नै सरकार हो। सानै उमेरमा बिहे गरेर दुईवटा छोराछोरी पाइसकेपछि 24 वर्षको उमेरमा आफ्नै बुढाले अर्की बुढी लगेर इन्डिया जान्छ र आफू चाहिँ आफ्नो सन्तान यही भएको र यही सन्तानको मुख हेरेर यी सन्तानहरूलाई ज्ञान शिक्षा दीक्षा दिएर ठुलो मान्छे बनाउनु पर्छ भन्ने सल्यानकी महान चेली यी शिक्षा दीक्षा दिएर यी बाबुहरूलाई म ठुलो बनाउँछु र मैले अरू दायाँ बायाँ कतै देख्दिनँ भन्ने यी सल्यानकी महान अठोट बोकेकी, साहस बोकेकी यी सल्यानकी बिन्दु विक हुन्, जो नारी उनले बोकेको महानता सायद सल्यानमा बिरलै होला। 48 डिग्रीमा विदेशमा काम गरेको मान्छेले पठाएको पैसाले नेपालमा त्यस्तो पनि छन् जो परपुरुषसँग लागेर त्यही पैसा सिद्ध्याएर ऊ विदेशबाट घर फर्किँदा न बुढी न पैसा भएको अवस्था सल्यानकै घटना पनि छ। तर यसको ठिक उल्टो विपरीत आफ्नो बुढाले अर्की बुढी लिएर आफ्नो घर भाँडिसके पनि आफ्नै घरमा बसेर बुढाको कुरालाई चटक्कै छोडेर आफ्ना छोराछोरीलाई ठुलो बनाउँछु र शिक्षा दीक्षा दिन्छु भन्ने एक महानारीको आज आँखामा टिलटिल आँसु छ, धरापमा जिन्दगी छ। अरूलाई शिक्षा दीक्षा ठुलो बनाउँछु भन्ने अठोट बोकेकी आफ्नो स्थिति नाजुक छ। उहाँको दुईवटै किडनी फेल भएको छ र यो दुईवटै किडनी फेल हुँदासम्मको पीडा र आफू बच्छु कि भन्ने आशमा रहेकी र सहयोगको लागि मिडियामा आइसकेकी बिन्दु विकजी हुनुहुन्छ। हामी उहाँसँग केही भलाकुसारी पनि गर्नेछौँ र तपाईँका सहयोगी हातहरूलाई पनि, तपाईँका महान हातहरूलाई पनि एक दिनको खाजा छोडेर सङ्घ संस्था सबैले सहयोग गरेर बिन्दु विकलाई बचाइदिन पनि आग्रह गर्दछौँ। म्युजिक मस्ती नेपालको युट्युबको तल दिएको लिङ्कमा हामीले उहाँको मोबाइल नम्बर र खाता नम्बर पनि डिस्क्रिप्सनमा लेखिदिनेछौँ। त्यहाँ गएर तपाईँले जम्मा गर्नुहुनेछ र डाइरेक्ट फोन गरेर उहाँको नाममा पनि तपाईँले पैसा पठाइदिन सक्नुहुन्छ।